खाद्य सामग्री भुक्ता सुनिश्चित गर। खाद्य सामग्री पूर्ति सुनिश्चित गर। यो देश धर्मनिरपेक्ष देश हो। यो देश धर्मनिरपेक्ष देश हो। हिन्दू राष्ट्र चाहिँदैन। धर्मनिरपेक्षसँग बजिने बहुमती ऐन खारेज गर। धर्मनिरपेक्षसँग बजिने बहुमती ऐन खारेज गर। बिना शर्त रिहा गर। बिना शर्त रिहा गर। झुटो आरोप लाउन पाइँदैन। फसाएका ती निर्दोष व्यक्तिलाई अविलम्ब रिहा गर। झुटो आरोप लाउन पाइँदैन। फसाएका ती निर्दोष व्यक्तिलाई अविलम्ब रिहा गर। धर्मनिरपेक्षसँग बजिने बौद्ध ऐन खारेज गर। धर्मनिरपेक्षसँग बजिने बौद्ध ऐन खारेज गर। संवैधानिक विभेद खारेज गर। संवैधानिक विभेद खारेज गर। झुटो आरोप लगाई फसाएका निर्दोष व्यक्तिलाई खारेज गर। फसाएका निर्दोष व्यक्तिलाई अविलम्ब रिहा गर। झुटो आरोप लगाउन पाइँदैन। बिना शर्त रिहा गर। यो देश धर्मनिरपेक्ष हो। हिन्दू राष्ट्र चाहिँदैन। रिहा गर। झुटो आरोप लगाउन पाइँदैन। यो देश धर्मनिरपेक्ष देश हो। झुटो आरोप लगाउन पाइँदैन। तत्कालै फसाएको निर्दोष व्यक्तिहरूलाई अविलम्ब रिहा गर। विभेदकारी कानुन खारेज गर। विभेदकारी कानुन खारेज गर। विभेदकारी कानुन खारेज गर। धर्मनिरपेक्षताको सम्मान गर। धर्मनिरपेक्षताको सम्मान गर। धर्मनिरपेक्षताको सम्मान गर। विभेदकारी कानुन चाहिँदैन। विभेदकारी कानुन चाहिँदैन। विभेदकारी कानुन चाहिँदैन। वामसङ्घ एकता जिन्दाबाद। विभेदकारी कानुन खारेज गर। विभेदकारी कानुन खारेज।
यसो कि अलिकति लाइन धेरै भयो हुन्थ्यो।
संवैधानिक विभेद खारेज गर, खारेज गर, खारेज गर। संवैधानिक विभेद खारेज गर, खारेज गर, खारेज गर। सम्पूर्ण उत्पीडित समुदाय एक हो, एक हो, एक हो। नेपाल तामाङ घेदुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल तामाङ घेदुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आरोपित बिना शर्त रिहा गर, रिहा गर, रिहा। आरोपितलाई बिना शर्त रिहा गर, रिहा गर, रिहा गर। उत्पीडित समुदाय एक हो, एक हो, एक हो। उत्पीडित समुदाय एक हो, एक हो, एक। संवैधानिक विभेद खारेज गर, खारेज गर, खारेज गर। संवैधानिक विभेद खारेज गर, खारेज गर, खारेज गर। उत्पीडित समुदाय एक हो, एक हो, आदिवासी जनजाति समुदाय एक हो, एक हो, एक हो। आदिवासी जनजाति समुदाय एक हो, नेपाल तामाङ घेदुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल तामाङ घेदुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रा आरोपितहरूलाई बिना शर्त रिहा गर, रिहा गर, रिहा गर। आरोपितहरूलाई बिना शर्त रिहा गर, रिहा गर, रिहा गर। संवैधानिक विभेद खारेज गर, खारेज गर, खारेज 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 गर। प्रहरी प्रशासन दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी प्रशासन दमन बन्द गर, बन्द गर, बन्द गर। आरोपितहरूलाई बिना शर्त रिहा गर, रिहा गर, रिहा गर। आरोपितहरूलाई बिना शर्त रिहा गर, रिहा गर, रिहा गर। संवैधानिक सर्वोच्चताको पालना गर, पालना गर, पालना गर। धर्मनिरपेक्षताको अक्षरशः पालना गर, पालना गर, पालना गर। संवैधानिक विभेद विरुद्ध खारेज गर, खारेज गर, खारेज गर। संवैधानिक विभेद खारेज गर, खारेज गर, खारेज गर। संवैधानिक विभेद खारेज गर, खारेज गर, खारेज गर।
जाली पठानहरूले एउटा फोनको भरमा चाहिँ रातका रात गएर समातेर ल्याएकोमा यसको लागि हामी घोर विरोध गर्न चाहन्छु भन्दै यस 10 जना मध्येमा तिनवटा घरको धेरै निम्न वर्ग उहाँसँग चाहिँ अहिले बिहान खाएर बेलुका खानु केही पनि नभएको गाईलाई चाहिँ राष्ट्रिय जनावरबाट हटाउनु पर्यो र यो संविधान चाहिँ तपाईँको कुनै पनि भगवान्ले माथिबाट लेखेर पठाएको होइन। यो हाम्रो यहाँकै जनसमुदायले, यहाँकै नेताले, यहाँकै जनताहरूले लेखेको संविधान हो। त्यसै गरेर त्यस कारणले यो तुरुन्तै यो गाईलाई चाहिँ राष्ट्रिय जनावरबाट हटाउनु पर्यो भन्ने मेरो माग राख्दै 10 जनालाई चाहिँ बिना शर्त रिहा गर्नु पर्यो भन्ने माग राख्दै
हामी सबैलाई थाहा छ यो नेपालमा धेरैचोटि हामी आदिवासी जनजातिहरू, हामी दलितहरू र हामी मुस्लिम समुदायहरूलाई विशेष गरी यो गाई मार्यो, गाई काट्यो र गाईको मासु खायो भन्ने आरोप लाउने गर्छ। यो यति मात्रै होइन, यो जुन संविधानको जुन विभेदकारी नीति छ यहाँ सबैलाई थाहा छ। मुलुकको यो जुन समय के अरे चाहिँ जुन अपराध संहितामा उल्लेख गरेको छ 279 मा गौवध गरेको खण्डमा 3 वर्ष जेल सजाय भनेछ। आदरणीय सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यसमा आदिवासी जनजातिहरूको ठुलो हिस्सा छ र परापूर्वकालदेखि आदिवासी जनजातिहरूले गाई खाँदै आएको यो ध्रुव सत्य कुरा हो। यो कसैले यहाँ लुकाएर लुकिने कुरा होइन। तर हो साँच्चै हामीले गाई लडेर, गाई विभिन्न कारणले मृत भएर हामीले खाने गरेको जुन काटेर खाने गरेको चलन छ, त्यो चलनलाई आज प्रहरीको कारणले अथवा यो नेपालको कानुनको कारणले गर्दाखेरि हामी एउटा चाहिँ जेलमा जानुपर्ने स्थिति हुने जुन विभेदकारी नीति छ यसलाई तत्काल यो संविधान संशोधन गरेर यो हटाउनु पर्ने आवश्यक छ। यदि यो संविधान संशोधन गरेर यदि हटाउन सकेनौँ भने हाम्रा आदिवासी जनजाति, हाम्रा दलितहरू, हाम्रा मुस्लिम साथीहरू चाहिँ धेरैको सङ्ख्यामा जेल जीवन बिताइरहनु पर्ने अवस्था देखिन्छ। त्यसो भएकाले गर्दाखेरि यो खालको नीतिलाई अत्यन्तै हामी एउटा चाहिँ आन्दोलन गरेर विभिन्न दबावमूलक कार्यक्रमहरू गरेर र त्यति मात्रै होइन, प्रदेश सभामा माननीय सांसदहरूले, त्यसै गरी सङ्घको सभामा माननीय सांसदहरूले यो विषयमा बोल्नुपर्छ र यो धेरै विषयवस्तुहरू उठिरहेको छ। यो कारणले गर्दा धेरै दुःख पाइरहेको छ हाम्रो समुदायले। हामी एउटा गाई, हामी अरू सोचेर मान्छौँ, गाई, भैँसी, बाख्रा यी सबै एउटै चौपाया चाहिँ हामी चाहिँ यो जीव जन्तुको रूपमा हामी मान्ने गरेछौँ। हामी आदिवासी जनजातिहरूले योलाई आमा, यसलाई बाउ, यसलाई चाहिँ होइन छोरा भनेर हामी मान्दैनौँ, एउटै समान ढङ्गले यसलाई मान्ने गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो होला कुनै सम्प्रदायहरूको कुनै चाहिँ समुदायले गाईलाई चाहिँ आमाको रूपमा मान्ला, त्यो मान्न पाउने अधिकार उहाँहरूको हो, तर हामीले खान पाउने अधिकार हाम्रो कुरा हो। हामीले तपाईँको चाहिँ परापूर्वकालदेखि खाँदै आएको कुरा हो। यो मुलुकको ऐनमा अथवा कानुनमा उल्लेख गरेको छ खाद्य सम्प्रभुता, खाद्यको अधिकार भनेको के हो? हामी मांसहरूले खान पाउनुपर्छ। हामी मासु खाने जातिहरूले मासु यो खानु यो नखानु भन्ने यो नेपालको नीतिमा यस्तो खालको जुन अडचन, जुन संवैधानिक अडचन छ त्यो चाहिँ हटाउनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण साथीभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो खालको विभेदकारी नीति यदि तत्काल हटिँदैन भने हामी फेरि एउटा अर्को एउटा प्रतिनिधिमूलक खालको चाहिँ यो आन्दोलन हो। यो आज बकैयाको साथीहरूले, बकैयाका चाहिँ घेदुङहरूले, घेदुङका साथीहरूले एउटा प्रतिनिधिमूलक रूपमा आएर आज एउटा कोण सभा गरिरहेको छ। यो सानो कोण सभालाई यहाँहरूले चाहिँ भनौँ न अन्यत्र सोध्ने र यो चाहिँ यिनीहरूको केही पनि होइन, केही गर्न सक्दैन भन्ने सोध्ने खालको चाहिँ गर्ने हो भने हामी नेपाल तामाङ घेदुङ 77वटा जिल्लामा आबद्ध छौँ र हामी 77 जिल्लाबाट हामी आन्दोलनको सिराहरू उठाउन हामी तत्पर छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण हामी न्यायप्रेमी जनसमुदायहरू र हामी सबै चाहिँ एउटा चाहिँ मुक्तिको लागि अधिकारको निम्ति लडिरहेका समुदायहरूले जुन उठाउँदै आएका कुराहरू छन्, यो कुराहरू चाँडै नै सम्बोधन हुनुपर्छ। र अर्को कुरा, यो जुन बकैया जुन 11मा जुन घटना घटिएको छ, 10 जना साथीहरू समातिएको छ, एउटा एकदमै यस्तो सोद्धाखेरि मलाई एकदमै एउटा चाहिँ भनौँ न हिजोको शाही शासनकाल जस्तो, हिजोको चाहिँ एउटा सङ्कटकाल जस्तो यो चाहिँ हाम्रा त्यो तामाङ समुदायलाई आतङ्कित बनाउने र हाम्रा समुदायलाई चाहिँ कत्लेआम गरेर चाहिँ कसकटीमा थुन्ने उद्देश्यको चाहिँ झल्को गइरहेको छ। हामीलाई थाहा छ गाई एउटा चाहिँ मृत अवस्थामा भेटियो र त्यो गाईलाई सत्कत गर्ने र त्यसलाई व्यवस्था खाल्डो खनेर व्यवस्थापन गर्ने एउटा नाममा त्यो चाहिँ के अरे खाल्डो खनेर व्यवस्थापन गरिरहेको अवस्थामा यहाँका चाहिँ प्रहरी प्रशासनहरू गएर त्यहाँका चाहिँ केही टाउके चाहिँ भनौँ न लाउके नेताहरूले चाहिँ एउटा रिपोर्ट गरेको कारणले गर्दाखेरि ती साथीहरूलाई गाई काटेको भनेर आरोप लागेको छ। जुन आज कस्टडीमा हुनुहुन्छ उहाँलाई हाम्रो नेपाल तामाङ घेदुङ तत्काल रिहा गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि यो तत्काल रिहा गरेनन् भने हामी फेरि यो आन्दोलनको चाहिँ नयाँ ढङ्गले उठान गर्न हामी बाध्यकारी अवस्था छौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, आदरणीय साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो आन्दोलनको एउटा चाहिँ पहिलो सुरुवात हो। अब फेरि यसको आन्दोलनहरू फेरि व्यापक रूपमा हामी अगाडि बढ्नेछौँ र तत्काल यो चाहिँ बकैया गाई काण्डका साथीहरूलाई बिना शर्त रिहा गर्न म अनुरोध गर्न चाहन्छु। हामी सबैलाई थाहा छ छिमेकी मुलुक भारतमा पनि कोही ठाउँमा गाई खाने छन्, कोही ठाउँमा गाई नखाने छन्। मासु खाने ठाउँमा मासु खान दिएको छ, मासु नखान नआउने ठाउँमा मासु खान दिएको छैन। त्यसकारणले हाम्रो नेपालमा पनि आदिवासी जनजातिहरूको बाहुल्य भएको ठाउँमा, दलितहरूको बाहुल्य भएको ठाउँमा, मुस्लिम समुदायहरूको बाहुल्य भएको ठाउँमा चाहिँ गाई खान दिनुपर्छ। निश्चित एरिया, निश्चित इलाकालाई चाहिँ तोकेर निश्चित ठाउँमा चाहिँ गाईको मासु खान दिने अधिकारको सुनिश्चित गर्नुपर्छ। अनि मात्रै यो जुन व्यवधानको चाहिँ अवस्थाबाट सिर्जना के अरे यस्तो खालको व्यवधान आउने छैन। अन्यथा हामीले अरू हिन्दू सम्प्रदायहरूको चाहिँ बाहुल्य बाटोमा गाई काटेर खाएको कहीँ पनि हामीले जुन गरिएको छैन र धार्मिक सहिष्णुता हामीले अवलम्बन गरिएको छ। त्यति मात्रै होइन, जुन हाम्रो जुन धार्मिक सहिष्णुतालाई हामीले खलल पुर्याउने खालको कामहरू गरिएको छैन। त्यसकारणले आफ्नो सम्प्रदाय हिजो परापूर्वकालदेखि आफ्नो भाषिक कुरा, हाम्रो सांस्कृतिक कुराहरू छन्, यहाँ जोडिएको छन् गाईसँग। त्यस कारणले गर्दा यी कुराहरूबाट हामी चाहिँ बच्नको लागि र यस्ता कुराहरूबाट हामीले जुन घटना घटिएको छ यो एवं रीतिले चाहिँ यो यसले चाहिँ एउटा ठुलो रूप लिएको छ। यहाँहरू सबैलाई थाहा छ नेपालको चाहिँ पूर्वदेखि पश्चिम जुन पहाडी इलाका तराईमा चाहिँ दलित समुदायले यो खाँदै आएको कुरा हो, सर्वविदितै कुरा हो। तर आज यही चिजले गर्दाखेरि चाहिँ धेरै खालका चाहिँ हामी आदिवासी जनजातिहरूलाई चाहिँ एउटा चाहिँ कालकोठरीमा थुनिएको अवस्था छ। यसबाट बच्नको लागि र यो कानुन विभेदकारी जुन कानुन छ, जुन संवैधानिक अडचन छ, यो जुन धर्मनिरपेक्षता साँच्ची नै एउटा चाहिँ व्यवहारमा लागू भएको अवस्था छैन, यसलाई लागू गर्नको निमित्त र जुन कानुनी जुन प्रावधान जुन छ त्यसलाई चाहिँ तत्काल हटाउनको लागि हाम्रो एक खालको दबावमूलक जानेछ। र मैले अघि नै भने त्यसको लागि प्रदेश सांसद, त्यसैको लागि के अरे सङ्घीय सांसदहरूले यो खालको कुराहरूमा उठाउनुहुनेछ, त्यो सभामा चाहिँ त्यो विषयवस्तु उठान गरेर यसलाई तत्काल हटाउने कामहरू गर्नुहुनेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
साँच्चीकै हाम्रो धर्मनिरपेक्ष र लोकतान्त्रिक गणतन्त्र नेपालमा सम्पूर्ण पार्टीहरूको झन्डा बोक्ने आखिरमा हामी 72% तामाङ समुदाय नै हो बागमती प्रदेशमा। तसर्थ हाम्रो भन्दा पशुहरूको चाहिँ विशेष उहाँहरूले महत्त्व दिएको छ। हामी नै हो उहाँहरूको पार्टीको झन्डा बोक्दै, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे नेकपा एमाले होस्, त्यो पार्टीको झन्डा उठाउने हामी तामाङ हो। तर हामी तामाङ भन्दा पनि पशुलाई चाहिँ उहाँहरूको विशेष चाहिँ महत्त्व दिएको हुँदा यस्तो विषयमा चाहिँ हामी तामाङ लगायत सम्पूर्ण आदिवासी जनजाति समुदाय अब एक भएर यस्ता खाले आन्दोलन गर्न हामी तयार रहेको कुरा पनि नेपाल सरकारले हामी जानकारी गराउन चाहन्छौँ।